पराजुली सिर्जना ल आउनुहोस्, तपाईँ हुनुहुँदो रहेछ, खुसी लाग्यो, एउटाले त लेख्नुभयो। अब प्रेग्नेन्ट छ भने पाइदिन्छ 9 महिनापछि, अनि हेर्नु होला गोर्ले छोरो।
यसले अस्ति म प्रेग्नेन्ट छु भनेको यार सबै टिकटकमा भाइरल बनाइदिएछन्। राम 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 राम।
अब यो टपिक चेन्ज, अरू चाहिँदैन रे, म छु, अरू चाहिँ आऊ दिदी यहाँ माथि, तिमीले पनि कुटै खान्छु। अरू चेन्ज हो। मैले आज मलाई जसले थ्रेटनभरि म्यासेज दिनुभएको छ सम्बन्धित निकाय जहाँमा आऊ म बोलाउनु, मेरो नम्बर मलाई तपाईँलाई त्यही उसमा चाहिँ म टेक्स्ट गरिदिन्छु, मेरो नम्बर यो हो होइन, तपाईँ भनेर आउनु होला, सम्बन्धित निकाय आउनु होला भनेर म टेक्स्ट गरिदिन्छु। त्यो धम्कीभरि म्यासेज नदिनुहोस्, तपाईँ को भनेर स्टार्टिङदेखिको म्यासेज छ। तपाईँलाई म सम्मान गर्छु, तपाईँलाई म माया गर्छु, तपाईँलाई म इज्जत गर्छु, तपाईँको हरेक दुःख सुखमा म साथ दिन्छु भनेर हिँडेको हो। म सबै छोरी मान्छेलाई त्यसरी नै गर्ने मान्छे हो, म गर्छु। तर वाहियातभरि काम नगर्नुहोस् है, कन्ट्रोभर्सी नखोज्नु, सिम्पेथी गेन नखोज्नु होला, प्लिज स्टप this है। लास्ट वार्निङ भने या तपाईँले मलाई यो धम्की सम्झिनुहोस् चाहे जेसुकै सम्झिनुहोस्, म तपाईँलाई सम्मान गर्ने मान्छे हो, तर यस्ता किसिमका मान्छेलाई लालछना र बेलमी लाउने काम नगर्नुहोस्। ठिक छ, कसैले ल्याएको छ, यस्तो थियो अरे, फ्याट्ट पठाउन सक्नुपर्छ र कुनै निकायले यस्तो गर भन्दैमा गर्दैन, यो कुरा बुझ्नु। यति हो मेरो कुरा। फोन आयो कि मिना गलत छ म ए है, यो गलत सहीको यहाँ मिना कुरै आएको छैन, कुदिहाल्नु तपाईँ। मेरो कुरा आएको छ, मेरो कुरा आएको छ।
अर्काको नाम नलिनु भन्नु हौ दिदी या, हाम्रो लाइफमा त अरूको नामै नलिनु,
मिना सिनाको कसै कुरा यहाँ कसैको यहाँ नाम मेन्सन, यहाँ कसैले नाम मेन्सन गर्छ मामा घर पुऱ्याइदिइहाल है, मलाई चाहिँदैन फलोवर्स, मामा घर पुऱ्याइदिइहाल।
यो दुनियाँको नाम नलिनु हाम्रोमा।
मुला र सुला नगर दिदी अहिले तिमीलाई।
तिमीहरू जस्तो अर्काको नाम लिगेर पार लाउँदै बसेर दुनियाँ खरेर हामी बस्नु छैन। यहाँ हाम्रो ब्लडमा हाम्रो नाम मात्रै लिनु, जोसुकै नाम उनीहरूको नाम हाम्रोमा नलिनु, कसैको नाम नलिनु।
यहाँ कसैको मिनाको नाम कसैले पनि नल्याऊ है, त्यो आफ्नो ठाउँमा आफ्नो गरी खान्छे, त्यो कसैको यहाँ नाम नल्याऊ, लिन पर्ने ठाउँमा लिने हो, अहिले लिनु पर्दैन।
किन लिनु पर्यो दुनियाँको नाम हामीले?
थाङ्ने तँ चाहिँ रमिला, कुन चाहिँ थाङ्ने आइमे रचेस।
कहाँ किचनमा बसेर बोल्छ?
ओहो यो रमिला भन्ने त आमामामा, अस्ति कविता बहिनीको लाइभमा गएर नि ठ्यास ठ्यास गर्दै थियो, तर तँ गइस्, तँ ब्लक,
अहिले गर्छु भन न, यहाँ इमोमा गर्छु सजिलो हुन्छ।
तँ गइस्, तँ पनि ब्लक।
अर्काको नाम लिनुहुन्न के मान्छे? उनीहरूको उनीहरूको दुनियाँमा छ, बसिरहेछ, खाइरहेछ, हिँडिरहेछ, रमाइरहेछ, किन उनीहरूको नाम लिनु पर्यो?
आइसै होइन नेपाल, त्यो नेपाल जस्तो घर देखेको।
अँ नेपालै हो भनिदिनु न, के भयो त?
यहाँ छोरीले नेपाल आइसक्यो भन्दैछ।
ए होइन,
आमामामा कति धेरैजनाले रिक्वेस्ट गर्नुभयो रहेछ। म यो दिपालाई गाली गर्छु, गाली गर दिदी, तर तिमीलाई पनि, तिमी पनि अलि लगाम लाएर बस है, पुटै खान्छौ तिमीले पनि।
धेरैजना छ, म त चिन्दिनँ दिदी कसैलाई लिनलाई।
मैले दिदी भनेको छु कि साँच्चीकै भनेको फेरि। अनि कमलजी के गर्दै हुनुहुन्छ? छोरी मान्छेलाई चरित्र हत्या गरेको छ, छोरी मान्छेको बदनाम गरेको छ, ए तथा नाम बोलेको छ, कस्तो भइसक्यो के, म त हेर्दै पनि पागल हुन आँटिसकेँ।
छोरी मान्छे भन्नु न, मान्छेले मान्छेलाई गाली गरे हो भन्नु।
मेरो छोरीले सिकाएको मान्छेले मान्छेलाई गाली गरे भन्छ न अरे, पर्टिकुलर छोरी मान्छे नभन्छ अरे। ए बोल्न है देवीका बस्नेत,
नि हो कहाँ बस्ने नि हुनु यो
यो बस्नेतै त हो नि।
चोर पोइ चोर बोलाइ भन्नुपर्छ है यसलाई बिचरा।
यता आए उताको गाली, उता गए यताको गाली। होइन हजुर कल्पना सिस्टर धन्यवाद हजुरलाई, हामी गाली गरेको छुइनौँ कतै पनि, गर्दैनौँ पनि, सन्चै छु, गाली गर्दैनौँ, कसैको नाम मेन्सनै छैन, म गाली नै गर्दिनँ, म गाली भन्ने कुरो मबाट हुँदैन।
हामीले त कसै गाली लिए नामै लिए छैन है, हामीले नामै लिएका छैन भाइ, कसैको नाम लिँदैनौँ।
कहिलेकाहीँ अलि एउटा दुइटा शब्द निस्किन्छ, त्योभन्दा धेरै मेरोबाट निस्किँदैन, यति हो। मैले कसैलाई केही भनेको छुइनँ होइन।
तर मलाई यस्ता किसिमका म्यासेज गर्ने, मलाई धम्की देखाउने, मैले यस्तो गरेको छौ रे, यस्तो गरेको छौ रे, यस्तो गरेको छौ रे भन्न सक्नुहुन्छ भने प्लिज आउनुहोस्। मेरो नम्बर छ, सबै कुरा छ। तपाईँले टिकटकमा म्यासेज गर्नुभयो, मेरो पारा छुटेर म यहाँ आएको, नत्र मलाई यो कन्ट्रोभर्सी चाहिएन, मलाई फलोवर्स पनि चाहिएन। प्लिज मलाई तपाईँहरू जस्तो त्यो गरेर बस्नु पनि छैन, केही पनि छैन होइन। यस्ता किसिमका म्यासेज गर्ने, छोरी मान्छेलाई चरित्र हत्या गर्ने, यो गर्ने ऊ गर्ने, मलाई चित्त बुझ्दैन। कसैका कुरा काट्न पनि आएको होइन, म आफ्नोलाई परेको, म बोल्नुपर्छ। ए यस्तो गरी अरे, यस्तो गरेकी थिए अरे, बिना प्रमाण बिना ऊ, अनि पछि सकिन्छ रियल आइडीबाट गरौँ, सकिँदैन म्यासेन्जर छ, नम्बर छ, कन्ट्याक्ट गरौँ है। बन्द गर्नु होला प्लिज। अनि ल प्रब्लमै छ भने नेपालको कानुन मान्छु म, त्यो कानुनलाई सम्मान गर्छु, कानुनमा आउनु होला।
छोडिदिनु के दिदी, थाङ्गे उनीहरूको।
हजुरले त निकाल्न दिनुहुन्न थाहा छ, तर निकाल्छ होइन। मेरोमा बसेपछि कसैले पनि निकाल्दैन, निकाल्दै निकाल्दै कसैको निकालेर केही फाइदै छैन, यहाँ मकै भट्ट आउँदैन, त्यही हो। होइन भने यो यस्ता काम गर्ने काम बन्द गर्नुहोस्। मैले भनेको छु, मलाई त्यो धेरै कुरा, अनि म छोरी मान्छे हो, म एउटा महिला हो, म एक आमा हो, म यस्तो हो, म यस्तो हो भनेर भिक्टिम कार्ड प्ले नगर। कोही पनि छोरी मान्छेले भिक्टिम कार्ड प्ले नगर, कन्ट्रोभर्सी क्रिएट नगर, बस सक्यो। मलाई यो एकदम धेरै आज मलाई यति पारा गरम भएको छ, यति पारा गरम भएको छ, त्यो पारा गरम मैले चिसो पानी टाउकोमा राखेँ भने निकाल्न सक्दिनँ।
आइस छैन फ्रिज?
आइस छैन।
आइस छैन फ्रिज? आइस लगाउनु के ठन्डा ठन्डा होता है।
आऊ ठिक पार्नु, अब आऊ म ठिक पार्छु, धेरै ठिक पार्यौ तिमीलाई दिदी। तिम्रो पनि नाचिरहेछ भिडियो, कुन दिन नाच्छौ तिमी पनि टिकटकमा लड्डु पुतलीमा, अनि बिहोस भएर बसाउने। अनि धेरै नगर, धेरै उ नगर, मैले भनिदिएको छु, त्यही हो।
मलाई त तिनीहरूले नचाहिने नचाउनु हो, घोच्याइनी घोच्याउनु, म कस्तो छु भने मलाई नै थाहा छ दिदी। मलाई त कसैको बाल पनि लाग्दैन मलाई त।
होइन, त्यो त बाल लाग्नै परेन, त्यो मतलबै होइन। तर कस्तो भनेपछि नि, यो बोल्दिनँ के अरे, यसलाई एकचोटि एकचोटि अप्ठ्यारो परेको हो, त्यो बेला यो बोल्न म किन बोलिनँ, मेरो आफ्नो तरिकाले बोलिनँ। त्यो मान्छेसित मेरो केही प्रब्लम छैन अहिले, म एकदम खुसी छु। तर यहाँ के भयो भनेपछि अब यो बोल्दिनँ, यसलाई जे गरे नि हुन्छ, यो त यस्तै हो, यस्तो हो, यस्तो यस्तो चाहिँ नसोच है प्लिज। मलाई बोल्न बाध्य नबना, मलाई केही पनि चाहिँदैन, मैले भनिदिएको छु। म बोल्न म नराम्रो अगतिलो कसैलाई पनि यो दिपा दिदी नि नबोल्नु के तपाईँले श्री, तपाईँलाई थाहा छ आज मलाई के पर्यो, तपाईँ बुझेर बोल्नु, तपाईँ पनि जानु, मलाई चाहिएन तपाईँको फलो सलो कमेन्ट पनि चाहिएन, मलाई कसैलाई चाहिएन, मलाई राम्रो बन्नु नै छैन कसैसित। के भयो भन त रे, अहिले म पठाउँछु रुक तिमीलाई बोटिममा, अनि हेर्नु के भयो भन त। अनि तिमीले यस्तो भनेको थिएँ नि बहिनी मैले तँलाई, मलाई त यो राख्छ भन्थिस् नि दिदी, अनि त्यसको एन्सर तैँले मलाई दिन्छस्, बुझिस् दिदी? दिपासित गाली नगर्नु, गाली गरेको छुइनँ, गर्दिनँ, माया गरेको, माया सम्मान गर्छु त्यो मान्छेलाई पनि, तर त्यस्ता धम्की दिने काम चाहिँ बन्द गरौँ। तिम्रो के भन्छ अरे रियल, तिम्रो रियल आइडी कुन हो र फेक आइडी कुन हो, तिमीले मसँग त्यससँग के संवाद गरेको छौ सबै थाहा छ क्या। अनि त्यो कुरामा पनि मलाई चित्त दुखेको क्या, त्यो कुरामा चाहिँ मलाई चित्त दुखेको क्या। रियल नम्बर छ त, फेसबुक छ त, आउने कुरा गर्ने हो क्या। मैले केही गलत गरेको छु भने सम्बन्धित निकायमा जाउँ न, तर धम्कीभरि म्यासेज दिपा शर्मालाई दिन बन्द गर। तिमीहरूको पेवा होइन, म तिमीहरूको पेवामा बसेको छैन, मेरो पोइको पेवामा बसेको छु। यो भिसी भन्नेलाई म्युट गर त केटी, भिसी आफ्नै बुढीसित गर गर। तिमी त कसैको बारेमा बोल्दिनौ त? बोल्दिनँ दिदी, त्यही त अनाहकमा आएको छ त मलाई, म सबैलाई माया गर्छु भन्दैछु त।
म पर्सनलमा बोल्दा पनि दिदी तिमीले यत्तिकै कुरा नगर दिदी, छोडिदेऊ, यस्तो कुरा गर्नुहुन्न, उनीहरूको जिन्दगी हो भन्छु कि भन्दिनँ? देविकाको टाउको आज खैरेनी भयो कि ब्लन्ड कलर हाल्छ, ब्लन्ड कलर। ए म्युट अन गर, बोल। छोरीले अन्टीले ब्लन्ड कलर हान्छेछ भन्दैछ, ब्लन्ड कलर हान्छेछ अन्टीले भन्दैछ।
किन यस्तो लाइट दिएको? यस्तो लाइट छैन त, इफेक्ट हो, इफेक्ट नै होइन त।
एक दुईचोटि नुहाएपछि स्याम्पू गरेपछि हुन्छ।
छैन क्या त्यस्तो त लाइट लिएर त।
पागल जस्तो देख्नु भएको छ नि तपाईँले पनि त्यही नजरले हेर्नुभयो, त्यही भएर पागल जस्तो। ल तपाईँ पनि जानु, तपाईँ मामा घर जानुहोस्, मलाई फलो पनि चाहिन्न, कुदिहाल्नुहोस्। कसैलाई यहाँ नराम्रो कसैको। कविता दिदीसँग छुट्टिनु भएको मेरी बहिनी हो, छुट्दैन म। आउँथे काममा गएको थिएँ। जति तिगडम बेले नै केही हुन्न,
क्या जाने कति चलाएको कि?
बेला तिगडम। दिपाले कसैलाई केही भन्दिनँ हौ रे, भन्दिनँ र त यहाँ उल्टो आरोप आउँछ, ताइन तुइको आरोप।
के चलाएर बस्नु जाने कसो सिमतिर हो त?
पाल्पा आएको छ अरे, मैले पनि सुनेको।
म राम्री भए नि नराम्री भए नि मलाई तपाईँहरूले राम्री थिए त्यो सुहाएन भन्न भन्ने मतलब छैन। म राम्री हुन लाग्दैन, मलाई रहर लागेर लाग्यो।
कविता दिदी यो सिस्टर हजुर हुन्छ, मेरो बहिनी हो।
यहाँ भोलि नुहाएपछि गइहाल्छ नि, नुहाएको खाइन। तपाईँहरूलाई सोध्नु पर्छ जस्तो सोध्नु, तपाईँको लागि लागेन, मेरो लागि लाग्यो।
उसलाई रिफ्रेसमेन्ट हुन मन थियो, ऊ गरी कमेन्ट गर्न है, बन्द गर्न छिछि लेखिकीलाई, ऊ कति राम्री छ विश्व सुन्दरी। ल जा ब्लक खाइस्, जिन्दगी हेर्न पाउँदैनस् मेरो लाइफ।
तिमीहरू राम्रा मान्छे, विश्व सुन्दरी मान्छे ऊ गर, हामीले अर्कालाई छिची भन्दैन।
आज दिपाशिषलाई के भयो? परी सिस्टर, पेरिस सिस्टर त्यस्तै भयो क्या मलाई आज। त्यो धम्कीभरि म्यासेज मलाई।
को यो परेछ भने उडाइदिनु न यहाँ। मलाई त कति नराम्रो कमेन्ट गरे अन्त गर लाज नभएर।
तँसँग मोड छ त। भोलि कविता बहिनी आउँछ अनि त्यसपछि म त्यो आइडीको पर्दाफास गर्छु। अहिले म केही बोल्दिनँ, पर्दाफास चाहिँ गर्छु म आइडीको पर्दाफास। पहिला मसँग गरेको दिपा दिदीको माइन्ड मलाई सेन्ड गर गर है रे, गर्छु क्या दिदी, गर्छु, रुक्न गर्छु। त पनि सफ्ट हुन्छेस् यस्तो भनेछ नानी तँलाई, त्यही भएर कराइदियोस् भन्छेस्, नत्र म कराउँदै कराउँदिनँ। नम्बर सेन्ड गर, लक्ष्मीसित नम्बर छ त दिदी, माग्न। दुई चारजना छोरी मान्छेको चिट्ठा खोल्छु म अब, मलाई केही प्रब्लम हुँदैन। Take care you too, take care yourself. Ram Ram रे हो, राम राम, हरि हरि, कृष्ण कृष्ण, जय शम्भो। रमाइलो कुरा गरौँ अब, के छ भन केटी, भ्युवर्स पनि जान्छन् अनि हाम्रो रमाइलो कुरा गरौँ। किन रिसाएको दिपा दिदी? रिसाउनु मन लाग्यो रिसाएको आज। ल ल काम गर्नु, रिसाउनै मन लागेर रिसाएको, बाध्य भएको रिसाउन बाध्य, रिसाउँदिनँ भन्दा नि। अब केही नराम्रो भन्नुभएको थियो होला त्यसलाई, त्यही भएर भने, नत्र भन्दिनँ।
पेन चाहिँ कसले किन्न भ्याएछ? ओ बुढो, तपाईँ किने यो पेन कहिले?
आज दाईको काम छैन हो, आज दाईको काम छैन हो?
3 दिन छुट्टी हो नि त।
ए रमाइलो रहेछ। घुम्न गएनौ कतै?
हिजो गएको होइन रातभरिदेखि।
क्यामेरामा आउँदिनँ, क्यामेरामा के क्यामेरामा आउनु, म नराम्रो मान्छे के क्यामेरामा आउनु?
ग्यास मार्दैन।
क्यामेरामै नआएको ठिक छ। कोही राम्रो कुरा गर्ने भए आउनु माथि गफ गरौँ, होइन भने।
पकाउनुपर्छ नि म त खान्छु। बोका खाँदैन त्यसो। त्यो त त्यो फोहोर बोका खाँदैन। ल्याउनु म त खाइदिन्छु बाबा। देवीका दिदी आज बेहुली देखेको, म बेहुली त हो नि, एक वर्षको नयाँ बेहुली हो नि त।
नमस्कार।
अहिले फेरि काजु कान्दा अमाला अनि यो के कान्दा ल्याउनु होला नि, के अरे खजुर कान्दा ल्याउनु होला नि, खजुर।
म प्रेग्नेन्ट हो भनेर सोधिरहेछन् त, प्रेग्नेन्ट हो मैले पनि सोध्नु पर्यो। प्रेग्नेन्ट हो मैले पनि सोध्नु पर्यो। म त आइन दिदी रे हो।
के भयो दिदी, के भयो?
अँ हो भन्दिनँ दिदी, म प्रेग्नेन्ट हो।
कहाँ थिएँ? के भएन।
त्यो हो भन्दिनँ भनेपछि छ।
9 महिनामा घोट्ने छोरो जन्माउँछ अरे।
देव देव
देवीका छोरा पाउने हो कि छोरी नानी?
एउटा म त भान्जी पाउँछु दाइ। यो खजुर कान्दा निकाल्न लाखानमा भेना चाहिँ मिक्सचरमा पिसेर।
ओ आम्मा, ल आज भनेपछि सताउने भयो बुढाले।
बाक
ए सताइहाल्छन्, जहिले सताउँछन्।
कति दुलन कहिले फर्काउने अरे सरुले, खै कहिले फर्काउँछ।
ए
यो रोहित दाई पनि आएका छन्। मलाई गिफ्ट नगर्नु है कसैले पनि, मलाई यो गिफ्ट गर्ने काम बन्द गर्नुहोस्।
दुरान फर्काउने
मलाई यो गिफ्ट हानेको मन पर्दैन।
साथमा त्यही त प्रेग्नेन्ट भए बुढा साथमा हुनुहुन्छ, प्रेग्नेन्ट के के हुन्छ हुन्छ मान्छेहरू, ए प्रेग्नेन्ट हो ब्याउने हो कस्तो कस्तो बोल्छन् यार।
तपाईँको दुःख मेहनत परिश्रम होइन, दुखी गरिब असहायलाई दिनु त्यो एकदमै राम्रो हुन्छ, तर यसरी मलाई गिफ्ट चाहिँ नहान्नु है।
नमस्ते सबैजनालाई नमस्ते।
नमस्ते दाजु, के छ दाजु पनि?
म पट्ट पाइदिएर देखाइदिइहाल्छु।
ठिकै छ मेरो दिपा बहिनी। अनि के छ कमल तेरो खबर?
ठिक छ।
अनि देवीका बहिनी त के हो, तिमी त पुरा हाइलाइट गरेर कपाल सपाल चिटिक्क पारेर बसेकी छौ त, के हो?
पहिला गयो आज।
हजुर।
ऊ उता गयो।
म बेहुली भएको दाइ,
एउटा रातो पछ्यौरा ओढ अनि साडी लगाएर हातभरि चुरा लगाउ त कस्तो राम्रो सुहाउँछ।
साडी लाउँछु अहिले ल।
ल।
चुरा त छ दाइ, चुरा त।
एउटा चुरा लाएर हुन्छ एउटा।